तपाईँलाई 1देखि 1.5 करोडको अफर पनि गयो अरे होइन बिचमा?
मैले फेरि त्यो 1.5 करोड दिएको भन्ने फेरि मैले सुने होला होइन। अब
उहाँले पनि सुन्नुभयो, उहाँले कसैकोबाट सुन्नुभयो, उहाँले भन्नुभयो ल
त्यो कुरा पनि सुनाएँ।
तर तपाईँलाई दिँदा रेडी छन् कि मान्छेहरू? समीरजी
हो। खै अब त्यसमा त के भनौँ त म एउटा प्रश्न मैले यहाँहरू सबैलाई सोध्न चाहेँ।
तपाईँ के भन्नु?
हामी त आफ्नो सिनेमाको बारेमा बोलिरहन्छौँ, तर तपाईँहरू साक्षात् बस्नु भएको छ, तपाईँहरू अन्तर्वार्ता लिइरहनु भएको छ, अडियन्सको होइन, तपाईँहरूले सबैले देखिरहनु भएको छ नि।
एकदमै।
तपाईँहरू आज आफै भन्नुहोस्, तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो दर्शकहरूबाट?
म दुई तिनचोटि हलमा गएँ, दुई तिनचोटि बलिदानको लागि। मैले एकजना पनि दर्शक भेटेको छैन जसले चाहिँ होइन मन परेन भनेपछि।
बस त्यही हो, त्यही सबैभन्दा ठुलो जित हो। सुन्ने नसुन्ने चाहिँ किन सुन्ने नि, इग्नोर गर्न त मिलेन नि त। तपाईँलाई अधिकार छ मलाई कथा सुनाउने, म सुन्छु, म कलाकार हो, प्लिज।
सन्तोष सेनसँग फेरि सहकार्यको सम्भावना कति छ?
किन छैन, मैले बाह्र गाउँभन्दा पहिले उहाँलाई साइन गरेको बलिदान
त्यो भनेको विकृति हो इन्डस्ट्रीको लागि होइन। हामीले सिनेमा बनाउँछौँ दर्शकको लागि, दर्शकलाई हामीले हल भराउनको लागि।
मेरो दोस्रो सिनेमा हो। र अहिले मेरो माइन्डसेट के छ भने एउटा cinema, one cinema at a time.
तपाईँले बाह्र गाउँ 2 भन्दा अगाडि अरू फिल्मको स्क्रिप्ट पढ्नुहुने होला होइन?
अहिले चाहिँ के छ भने हाम्रो होम प्रडक्सन छ, बाउ छोराकै फिल्म आउँछ। त्यो सिनेमालाई राम्ररी सिनेमालाई सकाउँ, अनि त्यो सिनेमाको रिजल्ट आएपछि अर्को सिनेमामा जाउँ भन्ने अहिलेको मानसिकता छ मेरो।
हजुर, एक वर्ष तपाईँलाई अरूले अफर नगर्दा भयो।
अफर नगर्दा त होइन, अफर गर्न त पाइयो नि पक्कै पनि, उहाँहरूको स्क्रिप्ट सुन्न पाइयो, मन पऱ्यो भने ल ठिक छ है, म एउटा
समीर भट्टको धेरै डान्स मिस गर्नुभयो, तपाईँलाई त्यो राख्न मन लाग्थ्यो कि अब त्यो कथामा सायद त्यो मिलेन होला।
हो स्टाइलिस मैले चाहिँ होइन, हामी चाहिँ क्यारेक्टरमा बढी फोकस गऱ्यौँ।
अब त्यो एकदमै ब्रेक डान्सहरू टाइपको गऱ्यो भने सायद त्यो क्यारेक्टर अलिकति क्यारेक्टरसँग मेल खाँदैन थियो कि भन्ने।
तपाईँको
उहाँको प्रतिक्रिया हेर्दा त मैले राम्रै काम गरेँ कि जस्तो लागिरहेछ, एकदम खुसी हुनुहुन्छ। 2-3 वर्षका बच्चादेखि लिएर 70-80 वर्षका चाहिँ वृद्धहरू पनि आएर, आमाहरू आएर सिनेमा हेरिरहनु भएको छ। र हिजोदेखि विशेष गरेर मैले नोटिस गरेको महिलाहरू धेरै आइरहनु भएको छ। तपाईँले ट्रेलर हेर्दाखेरि त full on action packed trailer थियो, तर अहिले बिस्तारै बिस्तारै वर्ड अफ माउथले गर्दाखेरि चाहिँ सबैले थाहा पाइसक्नुभयो कि यो खालि एक्सन मात्रै होइन, यो आमा र माटोको कथा हो, यो एउटा राष्ट्रको कथा हो, राष्ट्रको देशको कथा हो, नेपाल आमाको कथा हो, नेपालको माटोको कथा हो र आमाको पनि कथा हो, जन्म दिने आमा। त्यही भएर सबै आमाहरूले एकदम रिलेट गरिरहनु भएको छ, इमोसनल भइरहनु भएको छ, धेरै खुसी छु म।
तपाईँलाई समिर भट्ट भन्ने बित्तिकै पहिलो फिल्मबाट यस्तो एउटा ब्रान्ड, एउटा नाम भन्यो कि उसको फिल्म चल्नै पर्छ भन्ने एउटा जुन प्रेसर क्रिएट भयो कि नेपाली मार्केटमा फिल्म बनाउनु। बलिदान चल्नुभन्दा अगाडि समिर भट्टको दिमागमा त्यो कुरा कतिको थियो?
अब मेहनत गरेको हिसाबले अपेक्षा त राखिन्छ नै, होइन, पोजिटिभ नै बस्छु म चाहिँ। अब कस्तो चल्छ के चल्छ त्यो चल्दै जाने क्रमले नै बताउँछ, तर एउटा आशा चाहिँ राखेको छु, मैले राखेको थिएँ र एकदम राम्रो प्रतिक्रिया आइरहेछ, त्यसको लागि धेरै धेरै खुसी छु। सबै दर्शकलाई धेरै धेरै धन्यवाद।
यता सन्तोष सेनजी, डिरेक्टर सन्तोष सेन, यसबाट सिङ्गल ह्यान्डल हो उहाँको फिल्म होइन? तपाईँले जे कुरा सोचेर 3 वर्ष लाउनु भयो नि, अहिले दर्शकले यहाँ चाहिँ योले छोला, यसले यहाँ छोला, मैले यो बनाउँदैछु भन्ने कुरा जुन तपाईँले सोचेर बनाउनु भएको थियो, त्यो चिजले चाहिँ दर्शकहरूलाई तपाईँले जे थिङ्क गरेर त्यो चिजले कति छोयो जस्तो लाग्छ?
मैले सँगै दर्शकहरूसँग बस्दाखेरि चाहिँ जहाँ जहाँ मैले चाहिँ जस्तो कि इमोसनल हुने ठाउँमा त्यहाँ चाहिँ सबै अडियन्सहरू इमोसनल हुनुभएको छ। जस्तो कि मैले फिल गरेको जस्तो क्लाइमेक्समा पक्कै पनि दर्शकहरू चाहिँ होल्ड हुनपर्छ। जब हामीले क्लाइमेक्सको त लामो छैन, हाम्रो क्लाइमेक्स चाहिँ अलिक लामो छ, त्यो हामीले त्यति बेला चाहिँ आफूले फिल गर्दाखेरि मैले भन्न खोजेको কথা यो लामो भए पनि यसले होल्ड गर्छ है भन्ने चाहिँ मैले चाहिँ त्यति बेला सोचेको थिएँ। तर अहिले दर्शकलाई होल्ड गर्छ कि उहाँ हाम्रो क्रेडिट रोल आइरहँदा पनि बसिरहनुहुन्छ सिटमा। त्यो भएर चाहिँ मैले चाहिँ जुन तरिकाले सोचेको थिएँ र जसरी मैले कथा भन्न खोजेको थिएँ त्यो चाहिँ दर्शकले फिल गर्नुभएको छ। म अत्यन्तै खुसी छु।
म एउटा प्रश्न मैले यहाँहरू सबैलाई सोध्न चाहेँ। हामी त आफ्नो सिनेमाको बारेमा बोलिरहन्छौँ, तर तपाईँहरू साक्षात् बस्नु भएको छ, तपाईँहरू अन्तर्वार्ता लिइरहनु भएको छ, अडियन्सको होइन, तपाईँहरूले सबैले देखिरहनु भएको छ नि।
एकदमै।
तपाईँहरू आज आफै भन्नुहोस्, तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो दर्शकहरूबाट?
म दुई तिनचोटि हलमा गएँ, दुई तिनचोटि बलिदानको लागि। मैले एकजना पनि दर्शक भेटेको छैन जसले चाहिँ होइन मन परेन भनेपछि।
बस त्यही हो, त्यही सबैभन्दा ठुलो जित हो। हामीले यस्तो भयो उस्तो भयो भन्नुभन्दा पनि तपाईँहरू साक्षात् हुनुहुन्छ, यतिजना हुनुहुन्छ, हामीले झुटो बोल्नै पर्दैन, तपाईँहरू सबै हुनुहुन्छ नि, अडियन्सको रेस्पोन्स देखिरहनु भएको छ। सबै दर्शकलाई धेरै धेरै धन्यवाद।
र विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। भोलि दसैँ पनि हो। Thank you so much.
अब अर्को एउटा चिज जस्तो यो बलिदानको कुरा भयो, अब समिर भट्टलाई भेटेपछि दुई चारवटा कुरा सोध्न मन लाग्छ मलाई, फेरि वर्षभरि तपाईँ हराउनुहुन्छ होइन, त्यो भएर मन लाग्छ। तपाईँ अब फेरि एक वर्षपछि मात्रै फिल्म गर्दै हुनुहुन्छ, यो ग्याप जुन लिनु भएको छ नि एक एक वर्षको, यो ग्याप चाहिँ कस्तो लागिरहेको छ? यो लिनु जरुरी छ या बिचमा अर्को एउटा फिल्म गरौँ कि भन्ने त्यस्तो दिमागमा आउँदैन?
अहिलेको मेरो दोस्रो सिनेमा हो र अहिले मेरो माइन्डसेट के छ भने एउटा cinema, one cinema at a time, एउटा सिनेमालाई पुरै समय दिउँ, त्यो सिनेमालाई राम्ररी सिनेमालाई सकाउँ, अनि त्यो सिनेमाको रिजल्ट आएपछि अर्को सिनेमामा जाउँ भन्ने अहिलेको मानसिकता छ मेरो। पछि के हुन्छ मलाई थाहा छैन, अहिले चाहिँ त्यस्तै छ।
तपाईँले बाह्र गाउँ 2 भन्दा अगाडि अरू फिल्मको स्क्रिप्ट पढ्नुहुने होला होइन?
अहिले चाहिँ के छ भने हाम्रो होम प्रडक्सन छ, बाउ छोराकै फिल्म आउँछ।
त्योभन्दा अगाडि अरू स्क्रिप्ट तपाईँ पढ्नुहुने होला।
त्योभन्दा अगाडि अब त्यो गर्ने भएपछि अरू त अहिलेको लागि त्यो गरिँदैन। त्यसपछि स्क्रिप्ट
दसैँ, अर्को दसैँसम्म तपाईँलाई अरू स्क्रिप्ट ल्याउँदा नल्याउँदा भयो।
अब दसैँमा आउँछ कि नयाँ सालमा आउँछ त्यो चाहिँ ठ्याक्कै ठिक छ, दसैँमै आउँछ।
त्यो विराज दाइले अस्ति घोषणा गर्नुभएको छ।
त्यसो भए
हजुर, एक वर्ष तपाईँलाई अरूले अफर नगर्दा भयो।
अफर नगर्दा त होइन, अफर गर्न त पाइयो नि पक्कै पनि। उहाँहरूको स्क्रिप्ट सुन्न पाइयो, मन पऱ्यो भने ल ठिक छ है, म एउटा अहिले होम प्रडक्सन गर्दैछु, 6 महिनापछि यो गरौँला भन्नु पनि त पाइयो नि त। सुन्ने नसुन्ने चाहिँ किन सुन्ने नि, इग्नोर गर्न त मिलेन नि त। तपाईँलाई अधिकार छ मलाई कथा सुनाउने, म सुन्छु, म कलाकार हो, प्लिज कथा चाहिँ सुनिन्छ नि।
तर बजारमा समिर भट्टले अहिले अरूको फिल्मको स्क्रिप्टै सुनिरहेको छैनन् भन्ने हल्ला पनि छ।
होइन, त्यो बजारको हल्लामा नजाउँ सर, हल्ला त के के आउँछ आउँछ।
तपाईँलाई 1देखि 1.5 करोडको अफर पनि गयो अरे होइन बिचमा? 1-1.5 करोडको अफर पनि गयो
मलाई आएको छैन, काहीँ कसो कुरा भएको होला, मसँग चाहिँ आएको छैन।
के भन्यो त्यति?
मसँग न त्यो अफर आएको छ, न मैले 1 करोड रुपियाँ दिनु भनेर कसैलाई भनेको पनि छु।
यता त तपाईँले 50-55 लाख दिएको हल्ला थियो है त्यो बिचमा बलिदानबाट।
अब हल्ला यहाँ जे पनि हल्ला गर्छ होइन, मैले त्यो 1.5 करोड दिएको भन्ने फेरि मैले सुने हल्ला होइन, अब
हल्ला त सर के के हल्ला उहाँले पनि सुन्नुभयो, उहाँले कसैकोबाट सुन्नुभयो, उहाँले भन्नुभयो, मैले पनि उहाँबाट सुने, यस्तै हो, चलिरहन्छ, एक कान दुई कान मैदान भने जस्तै हो।
त्यो कुरा पनि सुनाएँ त्यस्तै प्रत्यक्ष हामीले अब भेटेको छैन। अब त्यो भएर चाहिँ
ल
तर तपाईँलाई दिँदा रेडी छन् कि मान्छेहरू? समीरजी
हो, खै अब त्यसमा त के भनौँ त,
तपाईँ के भन्नुहुन्छ कि यति ठुलो अफर दोस्रो फिल्म तेस्रो फिल्ममा आउँदाखेरि?
थाहा भएन म के भनौँ।
सन्तोषजीको आज एउटा स्ट्याटस आएको थियो, टिकट किनेको कुरा नै आयो होइन? तपाईँको भनाइ चाहिँ के हो यसमा, कसलाई भन्न खोज्नु भएको थियो?
होइन, यसलाई उसलाई भन्दा पनि यो भनेको विकृति हो इन्डस्ट्रीको लागि होइन। हामीले सिनेमा बनाउँछौँ दर्शकको लागि, दर्शकलाई हामीले हल भराउनको लागि एकैचोटि हामीले 60-70 टिकट किनेर भर्न भनेको यो चाहिँ अलिकति संस्कार त्यति राम्रो भएन भन्ने मेरो धारणा हो। यसलाई उसलाई भन्दा पनि यो जुन हामीले परिपाटी बसालिराखेको छौँ यसलाई चाहिँ कम गर्दै जाउँ होइन। अब प्रत्यक्ष दर्शकलाई नै हामीले चाहिँ हाम्रो कन्टेन्ट हेर्नको लागि चाहिँ उत्साहित बनाऊँ होइन। नेपाली चलचित्रलाई अगाडि बढाउने त्यसरी त हो नि होइन। राम्रो विषयवस्तु अथवा दर्शकलाई उत्साह हुने विषय लिएर आउँ। अब टिकट किनेर अब राताम्य देखाएर त केही मतलब भएन होइन। त्यसले चाहिँ दर्शक भ्रममा पर्छ क्या, जस्तो कि यो फिल्म त साँच्चीकै दर्शकले मन पराएको रहेछ क्या, चलेको रहेछ क्या भनेर झुक्किनुहुन्छ क्या दर्शक। त्यो भएर चाहिँ यो परिपाटी चाहिँ बन्द गरौँ भन्ने कुरा हो।
यो सिनेमाको मलाई धेरै चिजहरू मन परेको त्यो आदिवासी जुन सिन छ नि 15-20 मिनट लामो, त्यो तपाईँले अद्भुत खिच्नु भएको छ कि। त्यो बेलाको त्यो खिचाइ सम्झिनु न, एकदम गाह्रो चिज लाग्यो कि मलाई त्यो खिचाइ, त्यो दुःख
त्यो गाह्रो त सकिएन।
त्यो नाइट सेड्युल थियो, एकदमै एकदमै गाह्रो थियो, निद्रा पनि लाग्ने।
एकदमै गाह्रो लाग्यो, तर एकदम अद्भुत खिच्नु भएको छ।
अब निद्रा लागेको बेला अब
त्यति बेला समीरको त्यति बेला एकदमै चिसो जाडो महिनामा थियो, रातभरि बिहानसम्म हाम्रो चाहिँ क्यामेरा रोल हुन्थ्यो, जबसम्म सूर्य निस्किन्थेन तबसम्म हामी खिच्थ्यौँ। अब त्यहाँको दुःखको कुरा त अब गरेर साध्यै पनि छैन होइन।
एउटा त जाडो छ, निद्रा लागिरहेछ, खुट्टामा आगो लाउनु छ, फाइटरसँग फाइट खेल्दा चिसोमा फेरि कहिले हात थिचिने कहिले खुट्टा थिचिने के के भइरहन्छ यस्तो होइन। गाह्रो त हुन्छ नै, अब एक्सन सिनेमा बनाउँदाखेरि गाह्रो त हुन्छ नै।
तर म आफैले मिस गरेको तपाईँको डान्स हो क्या बलिदान, तपाईँको जुन डान्सको त्यो छ नि त्यो चाहिँ मिस गरेँ कि त्यो चिज चाहिँ हामीले कसरी कहिले हेर्न पाउँछ?
अब अर्को सिनेमामा
समिर भट्टको धेरै डान्स मिस गर्नुभएको, तपाईँलाई त्यो राख्न मन लाग्थ्यो कि अब त्यो कथामा सायद त्यो मिलेन होला।
स्टाइलिस मैले चाहिँ होइन, हामी चाहिँ क्यारेक्टरमा बढी फोकस भयो।
अब त्यो एकदमै ब्रेक डान्सहरू टाइपको गऱ्यो भने सायद त्यो क्यारेक्टर अलिकति क्यारेक्टरसँग मेल खाँदैन थियो कि भन्ने
तपाईँको हो
उसले त्यसैमा पनि एकदमै खत्रै डान्स गर्न पनि सक्ने, तर हामीले भाला लिएर हामीले चाहिँ सिम्पल खालको
कुराले। अब त्यो भालासाला लिएर अलि अब जङ्गली टाइपको राउटे डान्स गर्यो, ठिक छ।
दर्शकहरू त्यतिमै तृप्त अलि हुनु भएन, त्योभन्दा बढी चाहियो। सिनेमा हेर्न जाउँ भन्ने गीत हेरेपछि तपाईँको डान्सको बढी चर्चा भयो नि त।
अब छिट्टै अर्को होम प्रोडक्सनमा आइहाल्छ।
अर्को सिनेमामा अब पक्कै पनि उहाँहरूको लागि अझ राम्रो नृत्य भएको गानाहरू ल्याउनेछ।
सन्तोष सेनसँग फेरि सहकार्यको सम्भावना कति छ?
किन छैन, मैले बाह्र गाउँभन्दा पहिले उहाँलाई साइन गरेको बलिदान।
100% छ नि।
है। हस्, अल the best, film गजब चलिरहेको छ समीरजी, thank you very much.
Thank you, thank you, thank you so
भट्टलाई घेरिरहेका छन्।
thank you, thank you, thank you so much.
समिर भट्टसँग photo खिच्नका लागि, भिडियो खिच्नका लागि यति बेला फ्यानहरू बाक्लो रूपमा उहाँलाई घेरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। लक्ष्मणजी, के भन्नुहुन्छ?
एकदम पक्कै पनि यो दसैँलाई एउटा दसैँमय बनाइदिएको छ बलिदानले। त्यसो त दसैँमा अलिकति कमेडी जनराका फिल्महरू अलिक धेरै मन पराउने जनरा अथवा भनौँ दर्शकहरू धेरै हुनुहुन्थ्यो भने विगत एक वर्ष अगाडिदेखिबाट जब बाह्रगाउँ दसैँमा रिलिज भयो त्यसपछि एक्सन फिल्मले पनि एक खालको नयाँ खालको हाइप बनाएको छ र आज हामी बलिदानको रिभ्यूमा आएका छौँ। रिभ्यू सँगसँगै यतिखेर भने समिर भट्टलाई नायक अथवा भनौँ दोस्रो चलचित्र गर्दाखेरि पनि त्यति क्रेजहरू यत्रो ठुलो बनाउनु भएको छ कि उहाँले धेरैवटा फिल्म धेरैवटा चलचित्रमा काम गरिसक्नु भएको जस्तो क्रेज बन्नुभएको छ। यो क्रेजभन्दा पनि उहाँको कामलाई अलि बढी लिइन्छ, त्यस्तो राम्रो काम गर्नुभएको छ। निकै सबै दर्शकहरूले चाहिँ मन पराइदिनु भएको छ। साना साना बालबालिकादेखि ठुला आमा बुवाहरूले पनि निकै नै राम्रो तरिकाले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ। त्यसै गरी बलिदानलाई राम्रो मानिदिनु भएको छ। सञ्जय सर।
पक्कै पनि लक्ष्मणजी, चलचित्र।